र यो हामीलाई आधार बनाएर आजको बैठक हामीले आयोजना गरेका छौँ र यो भएको छ, नेताहरूले आसन ग्रहण गरिसक्नु भएको छ।
इन्सर्ट
आज गर्दा जिल्लाबाट पाल्न कतिपय साथीहरू आइसक्नु भएको छैन। अब आउँदो तीन कतिपय विषयहरू र अरू थुप्रै तमाम अहिले राख्नै पर्ने विषयवस्तुहरूमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, संसदीय दलका नेता केपी शर्मा ओलीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामी एउटा बेग्लै परिस्थितिमा प्रारम्भ गर्दैछौँ। म हामी पृष्ठभागमा के के छ त्यतापट्टि म जान चाहन्न, तर अप्राकृतिक गठबन्धन भएको छ राजनीतिक क्षेत्रमा। त्यस गठबन्धनले लोकतन्त्रका मूल्य मान्यता ती तोडेको छ। दलीय प्रणाली, दलीय व्यवस्था, त्यसका सञ्चालन विधि, ती कुराहरूलाई तोडेको छ र एउटा अनुशासनहीन, अराजक, निर्दलीय अभ्यास र आचरणको वकालत गरेको छ, अवलम्बन गरेको छ। यो धेरै गम्भीर कुरा हो लोकतान्त्रिक आन्दोलनका लागि। हामीले लामो समय लोकतान्त्रिक आन्दोलनका लागि बलिदानपूर्ण सङ्घर्ष गर्यौँ। धेरैले आफ्नो जीवन अर्पण गर्नुभएको छ। म सबै शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सिँगै दलको तर्फबाट, हामी सबैको तर्फबाट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस बीचमा हाम्रा कतिपय विभिन्न तहका नेता साथीहरू, विभिन्न तहमा जनप्रतिनिधित्व गर्ने साथीहरूको निधन भएको छ। म उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कोभिड-19 को कारणले हाम्रा केन्द्रीय कमिटीका सदस्यहरू लगायत पूर्व सांसदहरू, पूर्व मन्त्रीहरू या पार्टीका विभिन्न तहमा काम गरिरहेका साथीहरू, प्रदेश कमिटीमा काम गरेका, जिल्ला अध्यक्ष भएर काम गरिरहेका वा विभिन्न कमिटी र जिम्मेवारीमा रहेर काम गरिरहेका साथीहरूको निधन भएको छ। श्रद्धाञ्जली सहित दुःख व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त सबै परिवारमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र मैले अघि नै भने, हामी अलिकति भिन्न परिस्थितिमा आज संसदीय दलको यो बैठक आरम्भ गरिरहेका छौँ। हाम्रो पार्टी बहुमतभन्दा अलिकति तल अथवा हामीलाई 17 सिटले बहुमत पुगेको थिएन, 17 सिट कम थियौँ हामी बहुमतमा। यस प्रणालीमा एउटै दलको बहुमत प्राप्त हुनु सजिलो छैन। यो निर्वाचन पद्धति जुन छ यो स्थिरतावाला भन्दा अलिक अस्थिरता जन्माउने खालकै पद्धति छ। अहिले त्यसमा नजाउँ, तर हाम्रो तैपनि प्रत्यक्षतर्फ पनि अलिकति बहुमत पुगेको थिएन।
7-8 सिटले प्रत्यक्षतर्फकै सिटमा पनि हामी बहुमतमा पुग्न सकेका थिएनौँ। त्यसका पछाडि केही कारण छन्, ती पनि अहिले तिनमा पनि नजाउँ। अहिले हामीले माओवादी केन्द्रसँग पार्टी मिलाएर 64% अथवा झन्डै 2/3 पुर्याएका थियौँ। त्यो न 2/3 थियो न एउटै पार्टीले बहुमत ल्याएको थियो, तर 2/3 भन्ने एउटा थेगो नै चल्यो, त्यो स्वाभाविक हो। र त्यस स्थितिमा हामी अत्यन्तै सफलतापूर्वक हामीले सावधानी साथ सरकार गठन गऱ्यौँ। सावधानी साथ सरकार गठन गर्न नदिनका निम्ति बहादुर भवन अथवा निर्वाचन आयोगको प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम राष्ट्रपति भवनसम्म पुग्नलाई 2 महिनाभन्दा बढीको समय लाग्यो, 2.25 महिनाको समय लाग्यो। त्यो समय यत्तिकै लागेको थिएन। हामीलाई बाहिर राखेर हामी बाहेकको सरकार बनाउने उद्देश्यका साथ भएको थियो। मान्यजीहरूले सुन्नै भएको छ, केही केही नेताले मलाई 5 वर्षका लागि अफर आएको थियो, 5 वर्षका लागि अफर आएको मैले त्याग गरेर म अरूलाई प्रधानमन्त्रीमा अगाडि सारेर म पछाडि हटेँ भन्ने कुरा साथीहरूले सुन्नुभएको छ। त्यो 5 वर्षका लागि अफर कहाँबाट आयो? चुनाव तालमेलमा हामीसँग लडिएको थियो। हामीसँग तालमेलमा चुनाव लड्ने 5 वर्षका लागि अफर अन्तबाट आयो भनेर 2.25 महिनासम्म निर्वाचन आयोगको त्यहाँको मत परिणाम, निर्वाचन परिणाम राष्ट्रपति कार्यालयसम्म, राष्ट्रपति भवनसम्म पुग्दैन। यत्तिकै थिएन। लागू नहुने, कायम नरहने, कहिले पनि नहुने, अहिलेको प्रणालीले पनि अङ्गीकार नगरेको एकल सङ्क्रमणीय मत भनेर निर्वाचन आयोगलाई अगाडि सारेर त्यस बेला बखेडा निकाल्यो र त्यसै अनुसार गरियो नेकपा एमालेको केही सिट घटाउनका लागि। हामी बाहेक सरकार बनाउने प्रयास भए, हामीसँग चुनाव लड्ने तर सरकार हामी बाहेकै बनाउने प्रयासहरू भए, तर ती भर्खर भर्खर मैले जम्मा।
साथी भयो? यो तार कसको? हजुर भयो त भयो।
सुरु गरौँ।
जस्तै आज संसदीय दलको बैठक बसिया छ, के निर्णय भयो? प्रधानमन्त्रीले के भन्नु, संसदीय दलको नेताले के भन्नुभयो?
आज नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको बैठक पार्टी अध्यक्ष र हाम्रो पार्टीका संसदीय दलका नेता आदरणीय केपी शर्मा ओलीको अध्यक्षतामा संसद भवन नयाँ बानेश्वर स्थित लोत्से भवनमा सम्पन्न भएको छ। आजको बैठकको मूलभूत औचित्य के हो भने हामीले खास गरी प्रत्येक संसदको अधिवेशनको पूर्व सन्ध्यामा हाम्रो संसदीय दलको बैठक बस्ने हाम्रो आम प्रचलन रहेको छ। त्यही प्रचलन अनुरूपकै एउटा नियमित बैठकको आजको बैठक भनेको र आजको बैठकमा हामीले खास गरी समसामयिक राजनीतिक परिस्थिति, त्यसैगरी अबको चालु संसद अधिवेशनमा नेकपा एमालेको तर्फबाट व्यक्त गर्नुपर्ने धारणा र संसद अधिलाई लिनुपर्ने हाम्रो जुन कन्सेप्ट हो, त्यो कन्सेप्टको विषयमा हाम्रो पार्टीका अध्यक्ष दलका नेताले आजको बैठकमा बोल्नु भएको छ। मूलत आजको बैठकमा हामीले प्रस्तावकै रूपमा यो केही समयदेखि यो बर्खायाममा बाढी र पहिरोबाट निकै ठुलो जनधनको क्षति भयो नेपालमा। सिन्धुपाल्चोक र मनाङ लगायतका नेपालका विभिन्न जिल्लाहरूमा जसरी जनधनको क्षति भयो, मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। त्यसैगरी उहाँको सम्पूर्ण शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेका छौँ भने त्यस बेला रहेको हाम्रो सरकारको तर्फबाट घाइतेहरूलाई निःशुल्क उपचारको हामीले व्यवस्था गरेका छौँ र अहिले पनि यो सरकारसँग हामी घाइतेहरूलाई पूर्ण रूपमा चाहिँ सरकारको तर्फबाट निःशुल्क उपचारको हामीले माग पनि गरेका छौँ। त्यसै गरी हामीले कोभिडको सन्दर्भमा भन्ने हो भने यो बिचमा हाम्रै पार्टीका नेताहरू, पूर्व सांसदहरू पनि दिवंगत हुनुभएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ र सँगसँगै शोक सन्तप्त परिवारजनमा हामीले समवेदना व्यक्त गरेका छौँ। र हाम्रो सरकारको तर्फबाट नेपालका नागरिकहरूलाई पुग्ने गरी खोपको प्रबन्ध गर्ने काम अगाडि भएको थियो, त्यसलाई व्यवस्थित तरिकाले सम्पूर्ण जनसमुदायमा पुर्याउनका लागि पनि हामीले सरकारसँग आग्रह गरेका छौँ। र आजको बैठकमा खास गरी भन्ने हो भने हाम्रो पार्टीका अध्यक्ष, संसद दलका नेता आदरणीय केपी शर्मा ओलीको तर्फबाट सरकारले गरेका कामहरूको सन्दर्भमा उहाँले सविस्तार चर्चा मात्रै गर्नु भएन। अहिले सम्मानित सर्वोच्च अदालतको तर्फबाट संविधानको धारा उपधाराहरूको अपव्याख्या गरेर जसरी जनादेशलाई पूर्ण रूपलाई इन्कार गरेर लोकतन्त्रलाई उपहास गरेर दलीय व्यवस्थाको उपहास गरेर जसरी एउटा फैसला गरियो, निर्दलीय व्यवस्थातर्फ मुलुकलाई अग्रसर गराउने गरी जुन फैसला गरियो त्यसप्रति हाम्रो यो बैठकले चाहिँ आपत्ति व्यक्त गरेको छ र यसलाई व्यापक रूपमा जनताका बीचमा भण्डाफोर गर्ने हामीले निष्कर्ष पनि निकालेका छौँ र यसलाई हामी व्यापक रूपमा जनताका बीचमा पुर्याउनेछौँ। आजका बैठकका मूलभूत निर्णयहरू यिनै हुन्।
तर तपाईँहरू यो भनिरहँदाखेरि अर्को पक्षका जस्तै नेपाल पक्षकै नेताहरू चाहिँ सांसदहरू चाहिँ उपस्थित हुनु भएन, त्यो विषयमा प्रधानमन्त्रीको भनाइ के थियो?
केही समयदेखि हाम्रो दलका केही सांसदहरू, केही नेताहरू असन्तुष्ट समूह भनेर अलिकति भिन्नै समूहगत रूपमा समूहबद्धताका आधारमा बैठकमा अनुपस्थित देखिँदै आउनुभएको छ। यो बैठकको अनुपस्थितिलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। त्यही भएर पार्टीको तर्फबाट निर्माण गरिएको कार्यदलले राम्रो होमवर्क गरेर 10 बुँदे समझदारी कायम गरेको छ। त्यो कमरेड माधव कुमार नेपालको तर्फबाट निर्माण गरिएको कार्यदल सहितको सर्वसम्मतिले भएको छ र आजै बसेको स्थायी कमिटीको बैठकले त्यो कार्यदलको निष्कर्ष 10 बुँदे जुन छ त्यसलाई अनुमोदन पनि गरेको हुनाले यो बैठकको निष्कर्षलाई चाहिँ अब व्यापक रूपमा कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भन्ने पनि आज हामीले पार्टी अध्यक्षको तर्फबाट बैठकमा प्रकाश पारिएको छ। यसको आशय के हो त भने आज असन्तुष्ट भएर बैठकमा अनुपस्थित भएका केही हाम्रा पार्टीका सांसदहरूको हकमा अर्को बैठकमा उपस्थित हुने वातावरण निर्माण गर्ने काम चाहिँ यो बीचमा यो पार्टीले गर्नेछ।
केही छ?
यो जनस्तरमा भण्डाफोर गर्ने भने चाहिँ कस्तो हुन्छ दाइ कार्यक्रम?
हस्
जस्तो कि यो सर्वोच्च अदालतको फैसला मूलभूत रूपमा के हो त भनेदेखि आजसम्म दुनियाँमा कहीँ पनि अदालतले प्रधानमन्त्री तोक्ने काम गरेको थिएन र गरेको छैन, सायद भविष्यमा पनि नगर्ला। कम्तीमा संसद पुनर्स्थापना भएको भए संसद विघटन चाहिँ बेठिक थियो भन्ने पुष्टि हुँदा हामी त्यसलाई सहर्ष रूपमा स्वीकार गर्थ्यौँ। तर एउटा दलबाट निर्वाचित भएर अर्को दलमा हस्ताक्षर गर्ने, अर्को दलको नेतालाई समर्थन गर्न जाने कुरालाई पनि नैतिक ठहर्याउने जुन काम गरेको छ त्यो प्रवृत्ति चाहिँ साँच्चै भन्ने हो भने यो दलीय व्यवस्थाका विरुद्धमा छ। त्यस कारणले गर्दाखेरि नेपालको हामीले अपनाएको जुन शासकीय प्रणाली र दलीय व्यवस्था छ त्यसमाथि जुन प्रहार गरियो त्यसलाई हामीले जनताका बीचमा पुर्याउनुपर्छ र संविधानको रक्षार्थ, लोकतन्त्रको रक्षार्थ, दलीय व्यवस्थाको रक्षार्थ हामीले पार्टीलाई चाहिँ व्यापक अभियानको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने आजको हाम्रो निष्कर्ष हो।
हस् हस्, thank you.
हस्, धन्यवाद।
Okay sir.